र शुक देब जि महाराजको प्राकट्य कसरी भयो भन्ने कुरामा, शुक देब जि महाराजको प्राकट्य कसरी भयो भन्दाखेरि एकपटक माता राधा रानीलाई, किशोरीलाई बडो चिन्ता भयो हाम्रो जीवको। यो मेरा छोराछोरी त खालि संसार मात्रै मागे, धन सम्पत्ति मात्रै मागे, छोराछोरी मात्रै मागे, कल्याण त कहिले गरेनन्। काहीँ हामी जाँदाखेरि, कुनै ठाउँमा जाँदा हामी कति ठुलो धेरै हामीले तयारी गर्छौँ होइन, काहीँ अमेरिका जानु पऱ्यो अथवा विराटनगरै जानु पऱ्यो अथवा कहीँ कुनै ठाउँमा यो ठाउँबाट अन्यत्र जानु पऱ्यो भने हामी कतिवटा ब्याग प्याक गर्छौँ, आफ्नो चाहिने सरसामान हाल्छौँ, हामी कति यात्रा सहज होस् भनेर कति चिज गर्छौँ नि होइन। अनि आत्माको यात्राको लागि चाहिँ के गर्नुभएको छ हजुरहरूले? यो आत्माले त एक दिन यात्रा गर्छ अवश्य, एक दिन कालसँग भेट सबैको हुन्छ, काहीँ लुकेर लुक्न सक्नुहुन्न, यात्रा गर्नै पर्छ यो मृत्युको यात्रा। अनि मृत्युको यात्राको लागि, आत्माको जर्नीको लागि के गर्नुभएको छ त? आफ्नो जर्नीको लागि, यात्राको लागि त सबै चिज गर्नुभयो भने आत्माको यात्राको लागि के गर्नुभयो त हजुर? यही आत्माको यात्राको लागि यहाँ कुरा हुँदैछ, के गर्ने त भनेर। अनि राधा रानीले भन्नुभयो शुकदेवजीलाई, अनन्य भक्त हुनुहुन्थ्यो, बच्चा जस्तो गरेर माया गर्नुहुन्थ्यो गोलोकमा। शुकदेवलाई भन्नुभयो, शुकदेव जाऊ तिमी पृथ्वीमा, भगवानको महिमाको वर्णन गर, भागवतको प्राकट्य गर, जाऊ भगवान श्रीकृष्णको चरणमा प्रीति लगाऊ, अनुरागी बनाऊ, सबैलाई भक्त बनाऊ, सबै मेरा छोराछोरी हुन्, छोराछोरीहरू नर्कमा नजाउन्, आउन् यतै गोलोकमा आउन्, यहाँ दिव्य विहार गरून्। वृन्दावन त वहीँ छ गोलोकमा, यो वृन्दावन त भगवान्ले अलिकति यहाँ ल्याइदिनु भएको राधा रानीको लागि, गोवर्धन त वहीँ गोलोकमा छ, यमुना नदी वहीँ हुनुहुन्छ, यहाँबाट आएको मात्रै हो। राधा रानी यमुना वृन्दावन गोवर्धन बिना आउन नमानेर भगवान्ले अलिकति ल्याइदिएको मात्रै हो, यहाँ सबै त वहीँ छ। अनि म यस्तो ठाउँमा बसिराखेको माता, मृत्युलोकमा फेरि भगवान्को मायाले मलाई पक्रियो भने के गर्ने? माताले भन्नुभयो, म तिम्रो आमा हुँ, तिमीलाई संसारको मायाले छुँदैन, जाऊ, तिमीलाई मैले वरदान दिएँ। जानुभयो, आउन त आउनुभयो, कैलाश पर्वतमा आएर एउटा रुखमा सुँगा भएर आउनुभयो र आफ्नो बच्चा त्यहाँ अन्डा पार्नुभयो। बर्फिलो हावा, हावा एकदम बर्फिलो हुन्छ नि होइन, कैलाशमा त, यहाँ त यस्तो हुन्छ लेकमा भने त्यहाँ त कस्तो कस्तो छ होला, अब हामी त गएको छैनौँ, सुन्दा कस्तो होला होइन। त्यो बर्फिलो हावाले गर्दा त्यो सुँगाका जोडी बस्न सकेनन्, अन्डा यत्तिकै त्यत्तिकै छँदै थियो। यत्तिकै शुक देब जि महाराज गोलोकबाट त आउनुभयो, प्राकट्य भएन। नारदजीलाई बडो चिन्ता भयो। नारदजी कस्तो भने, नारदजी भनेको एउटा देवलोकको पत्रकार हो। पत्रकारिता यदि कसैलाई सिक्नुपर्छ भने नारदजीको नारद भक्ति दर्शन पढ्नु होला। एकदमै खतरनाक पत्रकार हो नारदजी, सबैतिर म्यासेज लानुहुन्छ क्या। पत्रकारले त्यही गर्छ क्या, कहाँ बिग्रिन आँट्यो भने बनाउँछ, बनाउन आँट्यो भने सबै समाचारहरू दिने काम होइन, कहीँ केही भइरहेको छ भने ल्याइदिने काम, बाहिर ल्याइदिने काम पत्रकारहरूको हो नि त होइन। नारदजी त्यस्तै हुनुहुन्थ्यो। अब शुक देब जि महाराजको जन्म भएन, के गर्ने? नारदजीले गएर, नारदजीले अब भन्नुभयो घर झगडा लगाइदिनु पर्यो भोलेनाथको र माता पार्वतीको घर झगडा लाउन जानुभयो। घर झगडा किन लाउनु भयो? जहाँ नारदजी जानुहुन्छ घर झगडा छ भने बन्द हुन्छ, प्रेम छ भने लगाइदिन्छ झगडा, किनकि संसारको कल्याणको लागि, त्यहाँ कल्याणको लागि नारदजी झगडा लाउँदै हुनुहुन्छ। जानुभयो, माता पार्वतीको गुरु हुनुहुन्छ नारदजी। भगवान भोलेनाथलाई कसरी प्राप्त गर्ने भन्दा यति वर्ष तपस्या गर्नुहोस्, यहाँ गएर तपस्या गर्नुहोस्, गौरी घाटमा गएर तपस्या गर्नुहोस् भनेर नारदजीले बताइदिएको मार्गले गर्दा भोलेनाथलाई पाउनुभएको थियो माता पार्वतीले, अनि गुरु मान्नुहुन्थ्यो कि। अनि गुरुदेव आजकल त हजुर आउँदा पनि आउनुहुन्न, कता जानुभयो भनेर सोध्न थाल्नुभयो। आजकल संसारमा माया छैन माता, के आउनु, माया प्रेम केही छैन संसारमा, सबै सुर नर मुनि सबकी यही रीति, स्वार्थ लाग सब करही प्रीति। स्वार्थको लागि प्रेम गर्छन् माता। यो संसारमा प्रेम नभएको हुनाले मलाई आजकल म यताउता कहीँ पनि हिँड्दिनँ, तर यसो हजुरलाई आज भेट्ने मन भएर म आज आएँ भन्नुभयो। भोलेनाथ त हुनुहुन्न नि माता भन्नुभयो। भोलेनाथ त भगवान्को ध्यानमा जानुभएको छ कतै, जान त जानुभएको छ माता, तर मलाई त लाग्छ हजुरलाई पनि भोलेनाथले त प्रेम गर्नुहुन्छ जस्तो लाग्दैन। किन गर्नुहुन्न? भोलेनाथले मलाई जति प्रेम कसलाई गर्नुहुन्छ? म सतीदेवी हुँदादेखि माया गर्नुहुन्थ्यो, मेरो प्रेममा मेरो मृत शरीरलाई लिएर कति हिँड्नुभयो भोलेनाथले। अहिले अर्को जन्ममा पनि मलाई नै वरण गर्नुभयो पार्वतीको रूपमा। सानो गोपनीयम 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 प्रयत्न त गोपनीय कुरा गुरुले दिएको नभन्नु है भनेको कुरा पनि मलाई ल्याएर छुसुक्क सुनाउनुहुन्छ भोलेनाथले। ओहो यस्तो प्रेम छ, यस्तो प्रेम छ। त्यसो भए भोलेनाथले मुण्डको माला लाउनु भएको छ, त्यो कसको माला बताउनु भएको छ त? अह, त्यो त बताउनु भएको छैन। अब हजुरको प्रेम हजुर नै जान्नुहोस् माता भनेर आगो लगाएर हिँड्नुभयो नारदजी त। अब त्यति भनेपछि त माताजीलाई अब खुल्दुल भयो, वास्तवमा त्यो त भन्नुभएको छैन। जाँदै हुनुहुन्थ्यो, बाटोमा भोलेनाथसँग भेट भयो। हो नारदजी, कताबाट आउनुभएको थियो भनेर भोलेनाथले सोध्नुभयो। यतै पुगेर आएको, हजुरकैतिर पुगेर आएको, मातालाई भेटेर आएको भोलेनाथ। बुझिहाल्नु भोलेनाथले, आज तिमीले केही न केही उपद्रव गरेर आयो, तिमी जहाँ गयौ त्यहाँ त उपद्रव गर्छौ। भोलेनाथले बुझिहाल्नुभयो। घरमा जानुहुन्छ त माता पार्वती कोप भवनमा। पहिला पहिला त रिसाउने भवन हुन्थ्यो, आजकल त पतिहरूले बढाइदिएकै छैन। पहिला पहिला त माताहरू रिसाउँदा एउटा कोप भवन हुन्थ्यो क्या, रिसाएर बस्ने। त्यो भवनमा गएर माता गएर बस्नुभयो भने आफ्नो गहना सहना खोलेर एउटा मैलो धैलो लुगा, सेतो लुगा लगाएर त्यहाँ बस्नु भने पतिहरूले बुझिहाल्नुहुन्थ्यो कि अब रिसाएको छ, उसलाई फकाएर ल्याउनुपर्छ, के माग्दैछ त्यो दिएर ल्याउनुपर्छ भनेर। अब अहिले त रिसाएको पनि थाहा हुँदैन, रिसाइ खुसाइ मतलब गर्नुहुन्न नि होइन, रिसाएको थाहै छैन, मतलब गरेको थाहा हुन्छ त होइन। अनि सोध्नुभयो, सदा त कमण्डलु लिएर आउनुहुन्थ्यो पाउ पखाल्नलाई, आज त माता आउनु भएन, कहाँ जानुभयो माता? खोज्दा त कोप भवनमा। के भयो प्रिय, आज के भयो तिमीलाई, नारदजी आएको थिए, केही न कता उधुमै मचायो होला नारदजीले भनेर सोध्नुभयो। सोद्धाखेरि हजुर त महाकप्टी हुनुहुँदो रहेछ प्रभु, हजुरलाई यति प्रेम गर्नुहुन्छ भनेको हजुर त महाकप्टी। मैले के कप्टी गरेँ? हजुरले मलाई किन बताउनु भएन सबै कुरा? हजुरले यो मुण्डको माला कसको लगाएको? ए यो माला लगाएको तिमीलाई बताउन आवश्यकै थिएन, त्यसैले बताएन। त्यसो भए त हजुर त महाकप्टी। मैले त कप्टी मात्रै भनेको, महाकप्टी हुनुहुँदो रहेछ। बताउने कसरी? म त हजुरको श्रीमती हो, पत्नी, सानो सानो कुराहरू भन्नुपर्छ आफ्नो पत्नीलाई, पतिलाई, खै भन्नुभएको त भनेपछि ओहो यो त अमर कथा मैले, अनि ए यो त तिम्रै मुण्डको माला हो नि, तिम्रो टाउकोहरू सबै मैले प्रत्येक युगमा तिमी सतीदेवीबाट तिमी प्राण तिमी त्याग्दै जान्छौ, अनि त्यो मुण्डको माला तिम्रो प्रेमले गर्दा मैले लाउँदै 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 तिमीलाई त्याग्न नसकेर लगाएको भनेपछि अब माता झन् विस्फोट, ए हजुर चाहिँ नमर्ने, म चाहिँ मर्ने, मलाई पनि त नमर्ने दबाई दिए हुँदैन, मलाई चाहिँ मारिराख्नु पर्ने प्रत्येक युगमा, अनि हजुर चाहिँ नमर्ने, अब हजुर त झन् महाकप्टी पापी पनि भनेपछि अरे देवी मैले त अमर कथा सुनेको छु क्या, त्यही अमर कथा सुनेर मलाई चाहिँ केही हुँदैन। ए हजुरले चाहिँ अमर कथा सुन्ने, मैले चाहिँ नसुन्ने, अब मलाई कथा सुनाउनु पर्यो अमर कथा। यही निकाल्नलाई झगडा लाउनु भएको थियो नारदजीले। त्यसो भए अमर कथा म सुनाउँछु ल हिँड। यो अमर कथा जसले सुन्यो, जीव जन्तु किरा फट्याङ्ग्रा जसले सुने पनि त्यो योनिमा त्यो अमर हुन्छ। त्यसैले सुनसान जग्गामा जहाँ केही जीव छैन त्यहाँ जानुपर्छ। कहाँ जानुभयो? त्यही अन्डा जहाँ छोडेर गएका थिए पक्षीले, ती दम्पतिले, त्यही जानुभयो। डमरू बजाउनु भयो, सारा जीव त्यहाँबाट गए। अनि भन्नुभयो अब सुन कथा, म उच्च आसनमा बस्छु, तिमी तल बस, म कथा भन्छु, तर म आँखा चिम्लेर कथा भनेको हुनाले तिमी चाहिँ हुँ हुँ गर्नु क्या, हुँ स्वामी हुँ स्वामी भनिराख्नु। अब हुँ हामीले कथा के भन्दा अँ भनेर टाउको हल्लाएन भने हामीलाई अल्छी लाग्छ नि होइन। त्यस्तै भन्नु उहाँले, म त आँखा चिम्लेर भन्छु, म प्रत्येक अध्यायमा हुँ स्वामी हुँ स्वामी भन्नु तिमीले, अनि म बुझ्दै जान्छु, कथा भन्दै जान्छु भन्नु। सबै भयो व्यवस्था, कथा भन्न थाल्नुभयो भोलेनाथले। एक दिनको कथाले त्यो अन्डामा प्राण आयो, दुई दिनको कथाले त्यो अन्डामा अन्डा फुट्यो, तिन दिनको कथामा त्यहाँबाट चरा निस्क्यो, सुक निस्क्यो, सुगा। अब चौथो दिनको कथामा अलिकति कथा ज्ञानकै थियो, भगवान् भोलेनाथले भन्दै हुनुहुन्थ्यो, कता 11 स्कन्धतिर पुग्नुभएको थियो होला, अहिले बुझ्ने गाह्रै पर्छ त्यो चाहिँ होइन। त्यतै पुग्दाखेरि चाहिँ के के धर्मको बारेमा पुरा तत्त्वज्ञान ती दिनुभएको छ भगवान्ले। त्यो 11 स्कन्धमा पुगेपछि माता पार्वतीलाई निन्द्रा देवी आइहाल्नु भएछ। अब निन्द्रा देवी आएपछि हुम स्वामी भन्न छोड्नुभयो। यता शुकदेव त भगवान्को परम भक्त हुनुहुन्थ्यो, उहाँलाई त बडो चाख लागिराखेको थियो। अब माता पार्वती निदाएपछि हुम स्वामी कसले भन्ने? पार्वती माताको जस्तै बोली निकालेर हुम स्वामी हुम स्वामी गर्न थाल्नुभएछ, कथा रोकिन्छ भनेर। अनि जब कथाको समापन भयो, द्वादश स्कन्ध सकियो, द्वादश स्कन्ध सकेपछि जब कथाको समापन भएपछि बोले भक्तवत्सल भगवान की भनेर जयकारा लागेको त माता पार्वती हस्याङ फस्याङ गरेर बुझेन स्वामीजी अनि के भयो भगवान्ले 11 स्कन्धमा के के भन्दै हुन्थ्यो, योगेश्वर कुरा गर्दै हुन्थ्यो नि, योगहरूको कुरा गर्दै हुनुहुन्थ्यो, उद्धवजीलाई कता कता पठाउन, उहाँ वृन्दावन पठाउने कुरा गर्दै हुनुहुन्थ्यो होइन, के के भन्दै हुनुहुन्थ्यो, ल मलाई त्यो भन्नु त भनेपछि राम राम तिमीले कथा सुनेकी छैनौ? अनि हुम स्वामी कसले भन्दै थियो त भन्दा यसो हेर्दा त पछाडि त सुगाको बच्चा रहेछ। ल अब यसले त कथाको चोरी गर्यो। जहिले पनि कथा सुन्दाखेरि व्यासको पछाडिबाट सुन्दा कथाको चोरी हुन्छ।
व्यासको अगाडिबाट वक्ता र श्रोताको आँखा